ए हामी त अनि एक्स्ट्रा बाटो हिँड्यौँ नि त, हेर्नु जङ्गल घारी नै घारी
त्यो पाएपछि चाहिँ लेक आइपुगेको भन्दा हुन्छ क्या। सुरु सुरुमा चाहिँ के डन पनि नगर्ने, दादागिरी नि नगर्ने, राम्रोसँग बोल्ने, ट्याक्कसँग बोल्ने, याउ न ट्याक्कसँग बोल्ने होइन नि रे।
छड्के छड्के
अनि बिहे गरिसकेपछि चाहिँ मुक्का पनि हान्ने, बक्सिङ पनि हान्ने, ट्याट्टा पनि हान्ने, दादागिरी गर्ने।
होइन, जे हुन्छ आफ्नै मान्छे।
यदि आफूलाई सच्चा माया गर्ने मान्छे आएको छ भने चाहिँ उसले चाहिँ के गर्छ अरे भन्दाखेरि गाली गर्छ, हरेक कुराहरू गर्छ। गर त ल।
हेलो एभ्रिवान, तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो अर्को नयाँ त होइन भिडियो चाहिँ हिजोकै हो, तर आज चाहिँ थोरै इन्ट्रो दिन आएको कि हिजोको भिडियो चाहिँ लामो भएकोले अब यो चाहिँ आज अपलोड गर्न आँटेको, त्यही भएर अब चाहिँ हिजोको भिडियो हेर्दिनँ है त। अहिले चाहिँ यतिले। यहाँ मेरो श्रीमानज्यू पनि हुनुहुन्छ, हाई त गराउनु पर्यो नि। हेलो, कस्तो हो र? हेलो। ल हामीले चाहिँ अब यो रूपलामा पार्कलाई छोडेर फेरि आफ्नै गन्तव्यतिर अघि बढेका छौँ। झर्ने बाटोहरू चाहिँ यस्तो छ है, दुईजना झर्दै हुनुहुन्छ, म पनि पछाडि पछाडि झर्दैछु यहाँनिर। अनि ल हामीले चाहिँ यो पार्कलाई पनि छोडेर फेरि आफ्नै बाटोतर्फ अगाडि बढिरहेको छौँ।
निराजन त्यहाँ छ,
हाम्रो दाई यहाँ हुनुहुन्छ, दाई पनि यहाँ हुनुहुन्छ।
म यहाँ छु गाइज। मलाई चाहिँ यहाँ यस्तो चट्ट देखाइदियो न, म हेर्नु
टक्क यो बाटो चाहिँ स्कुटर पनि जाने रहेछ, त्यही कारणले हामीमा थोरै थोरै आश जागेको छ, बाइक पनि पक्कै जान्छ कि भन्ने, तर के हुन्छ हेरौँ, अब जाँदै गर्दै हेर्दै जाउँ कहाँ पुगिन्छ, देखाउँदै जाउँला है। बाटोहरू चाहिँ एकदम गल्लाक गुल्डुक रहेछ क्या, ढुङ्गै ढुङ्गा, अलिक
म त अफ गरेछु क्या यो।
कठिनाइ कठिनाइ हुँदैछ।
किन कुद्दैन भनेको त अफ गरेछु त्यसले, अनि लास्टमा किन कुद्दैन बाइक भनेको त अड्क्यो क्या बाइक।
दाइले
अरे भने यसो छोएको त तल पो रहेछ।
ए रिजर्भमा लगाएको रहेछ हौ।
बाटो जति कठिन भए पनि त्यो ठाउँको सुन्दरताले आशा छ कि हाम्रो यो कठिनाइलाई दूर फालिदिनेछ। ए हेर्नु न बाटोहरू त, एकजना मात्रै भए त सरलै लैजानुहुन्थ्यो होला, तर दुईजना चाहिँ अलिक गाह्रो हुन्छ नि त हो।
दुईजना पनि सजिलै हुन्छ दिएको त।
तर चलाउनेलाई भन्दा नि म चढ्नेलाई पो यहाँ मुटु ढुक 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 भइसक्यो। यसलाई चाहिँ भाङखर्का भन्छ है, भाङखर्का भन्छ यो ठाउँलाई चाहिँ। थोरै थोरै देखाइदिन्छु।
मलाई बाइक सिकाउने गुरुजी चाहिँ उही साथी हो है, निराजनले सिकाएको मलाई बाइक फर्स्ट टाइम हो, साँच्ची भनेको हो।
तारिफले लड्नु थाल्यो भने त गाह्रो हुन्छ है दाइ।
मेरो गुरुजी है ऊ चाहिँ।
ए लड्नु हुँदैन नि दाइ, बिस्तारै आउनु बिस्तारै। बाटो कठिन भने हाम्रो यात्रा चाहिँ अगाडि बढिरहेको छ।
बाटो यस्तै हो।
एभेन्जर हो यो, एभेन्जर।
ओह्रालो आउँदा चाहिँ थोरै थोरै गाह्रो होला जस्तो छ है।
मलाई चाहिँ गाह्रो हुन्छ हौ।
तिम्रो झन् पछाडि लाग्दैन एउटै, अब बिस्तारो आउनुपर्छ,
ओह्रालोमा त
बिस्तारै स्पिड कुदाउँदा नकुदाउने के, पुरै ब्रेक लाउँदै दुईवटा खुट्टा टेक्दै बिस्तारै ल्याउने
जान त बिस्तारै बिस्तारै गइरहेको छौँ ओह्रालोमा चाहिँ।
म त ओह्रालो निस्किदिन्छु।
ल है। ल सेफ राइड।
हामी आएको खास डाँडा चाहिँ यो हो है, यो माथिको डाँडा हो हामी आएको चाहिँ।
कस्तो हुँदैछ नि रे, कस्तो हुँदैछ त्यो बधाई छ।
ल अब चाहिँ हामी आइपुग्न आँट्यौँ। अप्ठ्यारो अप्ठ्यारो बाटोहरू,
उकालो त ठिकै ठिकै, ओह्रालो चाहिँ
ओह्रालो चाहिँ गाह्रो हुन्छ हो।
त्यही हो।
बाटो त डेन्जर नै हो। मेरो त मुटु त निस्केला निस्केला जस्तो भएको थियो नि ठाउँ ठाउँ। उकालो आउँदा त यस्तो भनिदिन्छु, झन् ओह्रालोमा कस्तो होला नि।
ऐसा लगता मुझे मकैबारी गरम गरम भने।
बारी दरम दरम। अनि हेर्नु न भ्यूहरू चाहिँ राम्रो देखिन्छ त्यो। यस्तै यस्तै डाँडा काँडाको भ्यूहरूले मनै पहलाइदिन्छ क्या। त्यो अप्ठ्यारो बाटो आएको त्यो पीडा सिडा सबै भुलाइदिएर मनलाई शान्त आनन्द प्राप्त गर्ने ठाउँ चाहिँ यो हरियाली डाँडा काँडा है, गाउँघरमा रहेको। मस्त अनि गलेर थाकेको शरीर हुन्छ है। असल खान्छन् क्या बुढो त्यहाँ। बाटो यस्तो छ, हेर्नु न वरिपरिको दृश्यहरू कस्तो राम्रो छ है।
हामी घुमेको ठाउँ नै मिन्दासँग हाम्रो
यही हो पिकनिक साइट हो।
जाने कि
त्यो चाहिँ है हाम्रो यहाँको ठाउँ माने भन्ज्याङ।
यहाँ गएर हुन त त्यतै बुझी खाउँदै झर्छ
ल हाम्रो दाइको यात्रा कस्तो भयो यहाँसम्म आइपुग्दा?
एकदम खतरनाक बाटो रहेछ होइन।
डेन्जर है।
तर मलाई त मजा आयो हौ, उकालो कुदाउनु त लास्ट मजा।
मिन्दाजलाई त खै खतरा मान्छे।
म त मुटु ढुकढुक नै भयो हौ। तर
एक ठाउँ चाहिँ मलाई नि अप्ठ्यारै लागेको है।
मलाई चाहिँ मजा आयो। ओह्रालो चाहिँ मलाई ओह्रालोको चाहिँ एक्सपिरियन्स छैन कि उकालो चाहिँ अरूतिर
ओह्रालोमा त उता एकचोटि बाइक हुइले कि के अरे हो त्यो ढुङ्गाले ठोकाएर।
ओह्रालोमा चाहिँ मलाई अलिक एक्सपिरियन्स छैन कि कुदाउनु।
हो मलाई ओह्रालो डर लाग्छ के भन्ने र, म त ओह्रालो लागेको, म उकालो त बङ बङ लिएर जान्छु।
त्यही त ओह्रालो चाहिँ अलिक त्यो कन्ट्रोल गर्न नि गाह्रो हुन्छ होला हौ। हामी चाहिँ लु हाम्रो डेस्टिनेसनमा पनि लगभग लगभग आइसकेको छौँ। अब यो उता त म त गएको छैन, कता हो बाटो?
तर यता हो
त्यति यहाँदेखि ऊ जस्तो लाग्छ, यो कहाँ हिँड्यो
ल अब चाहिँ हामी उकालो बाटो लाग्दैछौँ है, ठाडै जङ्गल जङ्गल तरिकाको बाटो।
होइन जानु त उकालो
ए हामी त अनि एक्स्ट्रा बाटो हेऱ्यौँ नि त, हेर्नु जङ्गल घारी नै घारी बाटो यता। यस्तो यस्तो राम्रो बाटोलाई छोडिराखेर अनि पुरा डङ्का डङ घारी घारी आइराखेको क्या हामी चाहिँ।
कुङ्गा जाँदा त त्यही हो हाम्रो।
गल्न त गल्ली हो चाहिँ।
मेरो ए ल एक्लै सुत्ने नि के छ र मजै पो हुने त।
गौतम बुद्धको फोटो पो रहेछ त नि।
ऊ पर चाहिँ मान्छे पनि जलाउँछ क्या, गुरुङहरूको जलाउने ठाउँ
नजाने है म त त्यसो त, नजाने म त त्यसो त,
ट्याङ्की पनि होला है त्यहाँ, के हो होइन होला कि
नजाउँ म उँभो किन जानु हामी?
यही छ हौ के अरे यो
ए यही पो ल्याउनु हेर्न ल्याउनु भएको यता? ए ए ए म त यता आएको थिइनँ नि, आज सुरुचोटि आएको। कता उँभो नजाने त आउनु न अहिले।
यता नि छ
नजाउँ यहीँदेखि फर्क्यौँ है। जङ्गलको बिचमा एउटा सुनसान पार्क त होइन यो त। यहाँ चाहिँ खासमा गुरुङ जातिहरूले मान्छे मरेपछि डराउनुहुन्छ अनि पानीहरू पऱ्यो भने खाजाहरू खानको लागि चाहिँ यो ठाउँ बनाउनु भएको जस्तो लाग्यो मलाई, होला कि।
पार्क त होइन मान्छे
होस् हरेलो डाँडा हरेलो डाँडा त भनेको सुनेको कि, तर म चाहिँ यता चाहिँ आएको थिइनँ। यो डराउने ठाउँहरू कहाँ हो थाहा थिएन, अहिले चाहिँ थाहा भयो। त्यही भएर डर डर लाग्दैछ, तर डराउनु हुँदैन।
त्यो पाएपछि चाहिँ लेक लागे ए लेक आइपुगेको भन्दा हुन्छ क्या। यो ठाउँ चाहिँ लेकमा पर्छ, किन भन्दाखेरि यहाँ चाहिँ बुक्की झारहरू पाउँछ।
बोकी झार
हाम्रोतिर चाहिँ बुक्की फुल भन्छ, यतातिरकोहरूले यो आउलेहरूले झार भन्दा रहेछ होइन। फुल जस्तो चिजलाई पनि झार भन्ने हो त कहीँ।
होइन,
बाटो पनि त
यो
फुले फुले भन्न खोजेको कि।
मिल्छ।
यस्तो बुक्की फुलहरू पाउँछ क्या अरे।
जाने कहाँ हो बाटो? ऊ जाने बाटो होइन मेरो जस्तै हामी गएको बाटो।
अनि त्यसपछि त्यही हो, अलिक लेकमा पाउने हो नि त यो बुक्की फुल भन्ने चाहिँ।
तिहारमा दाजुभाइहरूलाई यो माला पनि लगाउन मिल्छ अरे।
अनि त्यहाँबाट अनि अर्को भनेको चाहिँ यहाँबाट यता गयौँ भने यहाँ रोड पनि छ के अरे सानो सानो यता त्यहाँबाट, अनि यता कहाँबाट जाने ठाउँ छ।
घुम्ने ठाउँ ऊ माथि बस्ने ठाउँ घुम्ने ठाउँ रहेछ। ऊ हेर त
त्यो उभै उभै गयौँ भने चाहिँ
अँ त्यो माथि लहरी, त्यो हो दाइ, लहरीको त्यो पार्क छ नि।
ए त्यही हो।
त्यहाँबाट उभै उभै गयौँ भने चाहिँ कहाँ पुग्छ भन्दाखेरि लहरी खर्क पुगिन्छ के अरे। पहिलातिर धेरै गुणानी गाइयो, गीत सित पनि गाइएको थियो त्यहाँतिर।
गएकै थिएँ त।
जे होस् एकदम रमाइलो भएको थियो त्यहाँ चाहिँ।
जङ्गल
मेरै आजको घुमघाम चाहिँ एकदम बबाल भइरहेको छ होइन। यहाँ चाहिँ अब जे होस् अब ऊ पनि के अरे उतातिर स्टडीको लागि गइहाल्छ के अरे। म चाहिँ अब पढाइ सढाइ पनि हाँपेर बसियो। अनि त्यसपछि त्यही हो, बेला बेला फेरि त्यत्रो मौका पनि पाउँदैन। अब फेरि एक्लै दुक्लै आउनुभन्दा पनि अब सपोर्टिभ हुँदाखेरि आइराख्दाखेरि रमाइलो पनि हुने, अब छुट्टिने बेलामा मेमोरी पनि हुने भन्ने हिसाबले चाहिँ पछि पछि हेर्नको लागि ओहो
मेमोरी पनि हुने। छुट्टिने बेलामा भन्दा पनि पछि पछि हेर्नको लागि नै हामी गएको थियौँ भन्ने बेला हुन्छ।
यस्तो गएको थियौँ।
यस्तो गएको थियो भन्ने टाइपले नि त्यो टाइपको नि हुने। त्यही भएर हामी चाहिँ टक्कसँगले यो भन्छ नि, यो डाँडालाई चाहिँ हरेलो डाँडा भन्छ के अरे, त्यहाँ आएको छौँ। त्यसपछि यो ऊ तल पनि एउटा दामी डाँडा छ, तर त्योभन्दा चाहिँ मलाई चाहिँ स्पेसल्ली यही डाँडा मनपर्छ। तर अहिले चाहिँ अलिक हरियाली त्यत्रो हराएछ। पहिलातिर यहाँतिर हामीले फोटोहरू पनि धेरै खिचेका थियौँ,
तर त्यो फोटोले एउटै छैन।
तर त्यो फोटोहरू छैन के। त्यो फोटोहरू कास मलाई आजभोलि फेसबुकमा पनि छैन के।
फेसबुकमा छ, फेसबुकमा होला कता
आजभोलि मलाई के लाग्छ भने कास त्यो फोटोहरू, त्यति बेलाको फोटोहरू मैले कुनै पनि सोसियल मिडियामा अपलोड गरेर राखेको भए चाहिँ कति मेमोरी हुन्थ्यो होला जस्तो लाग्छ। तर अहिले छैन।
मोबाइलमा राख्छौँ नि, मोबाइल अहिले एकछिनमा स्टोरेज फुल भइदिन्छ, घरको के बिग्रिदिन्छ, घरको प्याटर्न बिर्सिन सक्छ, घरि के हुनसक्छ, डिलिट गर्नुपर्ने अवस्था आउँछ क्या
स्टोरेज फुल हुन्छ,
ल जति
होइन। कति माया लागेको फोटोहरू डिलिट गर्नुपर्ने अवस्था आउँछ। तपाईँले गुगल ब्याकअपको कुरा गर्नुहुन्छ र गुगल ब्याकअप 3-4वटा आइडी मेरो फुल भइसक्यो,
फुल हुन्छ
त्यो हो क्या। त्यही भएर यसो सोसियल मिडियाहरूमा चाहिँ ट्याक्क राखिराख्यो भने चाहिँ सही हुने रहेछ। अब यो भिडियो पनि हाम्रो पछि हामी 80 वर्षको पुग्दाखेरि गाइज यो भिडियो हेर्छौँ क्या हामी।
दारी जुङ्गा फुलिसक्दा पनि कपाल फुलिसक्दा पनि रहन्छ, डिलिट गरिदिएन भने।
यदि युट्युबले के अरे डिलिट गरेन भने चाहिँ हामी ठ्याक्कसँग 80 वर्ष पुग्दाखेरि आज नि यसरी एक्लै एक्लै हिँडिरहेको छ भाउजू नैलाई होइन। र यसपछि 80 वर्षमा फेरि हामी भाउजू लिएर ट्याक्कसँग 4जना यही ठाउँमा आउँछौँ। अनि त्योभन्दा नि ठुलो कुरा चाहिँ अब निरेले छिटो छिटो त्यहाँ कहाँतिर त्यो बर्दिवासतिर छोड्ने होइन, हेर साथी यतातिर ल्याइहाल्नु पऱ्यो। त्यसपछि 4जना मिलेर गुफा पोखरी जाउँला क्यारे।
बर्दियासा को छ हौ?
हेर सङ्खुवासभा कस्तो राम्रो राम्रो ठाउँहरू छ नि, मलाई थाहा छ।
बर्दियासा कोही छैन, छैन।
जुनियर पनि छ सिनियर पनि छ भनेको छ क्या यो मान्छेले अस्ति मलाई जुनियर पनि छ सिनियर पनि छ भनेको छ
ल जुनियर छ सिनियर, त्यसले सोधेको के थियो त
होइन, क्वेसन यस्तो थियो,
अस्ति।
भन।
अनि ए एउटा कुरा है, अस्ति मैले उसको एकदम ओपनली कोही इन्ट्रेस्टेड छ भने चाहिँ डिएम गर्दा हुन्छ भनेर भनेको थिएँ, तर त्यो भिडियो अनफर्चुनेटली रेकर्ड नै भएन रहेछ क्या, स्टोरेज फुल भएर मैले खोजेँ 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 लास्टमा एडिट गर्नको लागि खोजेँ, छैन, त्यो भिडियो छैन।
लज्जा। ल
नत्र त मैले ट्याक्क के भनेको थिएँ डिस्क्रिप्सनमा तपाईँहरूलाई कसैलाई चाहिन्छ मन पर्यो भने
मन
आमा
डिएम गर्नु होला, नत्र पनि म तपाईँहरूलाई डिस्क्रिप्सनमा चाहिँ उहाँको नम्बर
हामीसँग
बाबा बाबा
राखिदिन्छु भनेको थिएँ, वाट्सएप नम्बरहरू सबै फेसबुक आइडीहरू सब राखिदिन्छु भनेको थिएँ।
गाह्रो छ त हौ।
यस्तो हो कि त्यो भिडियो रेकर्ड भएन रहेछ क्या, आजको नि भएको छैन, फेरि शङ्का लाग्छ। त्यही हो गाइज, मान्छे चाहिँ फेरि एकदम इमान्दार अनेस्ट, ह्यान्डसमको त कुरै नगरौँ गाइज, देखिहाल्नुभयो तपाईँहरूले होइन।
शङ्कर आम्मो आम्मा
त्यही हो सच्चा दिलको।
र हो त भन्ने होला हो।
अनि त्यही हो मेरो मिल्ने साथी पनि हो। अर्को थोत्रे भन्ने पनि छ, त्यो थोत्रेले हेर्छ कि हेर्दैन, त्यो हेऱ्यो भने त्यसले पनि हेरिराख, खालि एउटा एसएमएस गर्नु बल्ल सम्झिस्, काम पर्दामा सम्झिस्, तैँले त बिर्सिस् त।
त्यो कहाँ छ भन्छ
मुला मैले एसएमएस गरेन भने त्यसले
हेर त
एसएमएस त छोडिदिउँ, खोइ को नि त मेरो आइडी पनि छ कि छैन त्यसलाई थाहा पनि हुन्न होला के।
केही
टिङलिङ एसएमएस गएपछि ए यसको पनि आइडी छ, यो पनि साँच्चै हामीसँग पढेको भन्दै, अनि त्यहाँबाट के भनौँ भनौँ लाग्छ क्या केटोलाई, बल्ल बिर्सि, ए बल्ल सम्झिस्, तैँले त बिर्सिस् त, काम पर्दा मात्र सम्झिन्छ भन्छ क्या।
फोनै गर्नुपर्छ धेरै पछि
त्यसले काम पर्दा पनि सम्झिन्छ।
फोन चाहिँ हामीले गर्नुपर्छ फोन त।
है है मिस
हो त।
साथीको कुरा डरै पऱ्यो त।
के छ, ठिक छ नि? त्यही अब त्यही हो। अब हामी चाहिँ ऊ तलको डाँडा जाने हो। त्यो डाँडा चाहिँ एकदम राम्रै छ भनौँ।
यो राम्रो
धन्यवाद, नमस्कार, धन्यवाद, नमस्कार।
नमस्कार
म के भन्छु भने नि तपाईँहरूलाई, उसको लाइफमा जोसुकै आयो भने होइन, सुरु सुरुबाटै डन गर्नु होला
म जस्तो नपछुताउनु होला।
होइन, सुन्नु है, सुरुबाटै डन गरिदिनु होला उसलाई। अब पहिला चाहिँ सुरुमा चाहिँ डन नगर्ने, अनि त्यसपछि सुन न सुन, सुरु सुरुमा चाहिँ के डन पनि नगर्ने, दादागिरी नि नगर्ने, राम्रोसँग बोल्ने, ट्याक्कसँग बोल्ने, याउ न ट्याक्कसँग बोल्ने होइन नि रे।
छड्के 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 छड्के
अनि बिहे गरिसकेपछि चाहिँ मुक्का पनि हान्ने, बक्सिङ पनि हान्ने, प्याट्टा पनि हान्ने, दादागिरी गर्ने होइन।
होइन, जे हुन्छ आफ्नै मान्छे।
पहिला चाहिँ के ल है आज तर बेलुका प्रोग्राम छ त, साँझको प्रोग्राम के गरौँ त, हुन्छ जानु न, राम्रोसँग गएर फर्किने। अहिले चाहिँ बिफोर एन्ड आफ्टर म्याथ त्यहाँ प्रोग्राम छ हौ रातिको बेलुका, कहाँ जाने राति राति
कहिले कहिले पनि भनेको छैन है, कहिले भन्नुभयो?
भन्छ कि भन्दैन त, तपाईँहरूलाई थाहै छ के। अनि त्यसपछि त्यही हो, अब पहिलाको डिस्टेन्स चाहिँ कस्तो हुन्थ्यो भने नि, नजिक आउन यता यहाँ आउन, नआउने हो भन्ने टाइपको कुरा हुन्थ्यो क्या। अहिले चाहिँ प्याट्ट प्याट्ट अलिकति ठुलो कुरा गर्नै हुँदैन के। त्यही भएर कि त सुरुैबाट ठुलो कुरा गरिदिनु पऱ्यो, जो आए पनि उँ भन्दैछ, सुने नि यहाँ उसकै सहमतिमा भनेको भने उसले उँ उँ भन्दैछ।
भाग्यो भाग्यो,
जो आए पनि सुरुबाट कि त दादागिरी गरेर भने दादागिरी, बिहे भन्दा अगाडि चाहिँ बिरालोको शैलीमा, बिहे गरिसकेपछि बगिनीको शैलीमा नआइदिनु होला उसको लाइफमा।
बढी भयो है त। राम्रो
कस्तो बढी भयो
लु है लु लागौँ लागौँ ल
इसारा चाहिँ गरेको छैन मैले।
होइन त नि रे।
ल है त ल।
अब चाहिँ हामी चट्टोसँग लाएर चाहिँ ऊ तलको डाँडामा जान्छ। अब भिडियो सिडियो कस्तो पनि हो, यो चाहिँ जस्ट पार्ट्स अफ जोक्स है, त्यही हो। अब म चाहिँ के भन्छु भन्दाखेरि नि, कुनै पनि लाइफमा अब आफ्नो यदि आफूलाई सच्चा माया गर्ने मान्छे आएको छ भने चाहिँ उसले चाहिँ के गर्छ अरे भन्दाखेरि गाली गर्छ, हरेक कुराहरू गर्छ, उसलाई राम्रो नराम्रो कुराहरू सिकाउँछ। अब नराम्रो बाटोतिर जाँदाखेरि अभियसली गाली त गरिहाल्छ नि त। एज अ हुन्छ नि वेल विसरको रूपमा काम गर्छ क्या, जसले चाहिँ अब तिमीलाई चाहिँ सच्चा मनदेखि चाहन्छ भने उसले गाली पनि गाली गर्छ र त्यो गाली गर्ने मान्छेलाई के
थाहा रहेछ त अनि, थाहा रहेछ त अनि बित्थामा डन भएर के भएर।
भन्ने होइन, त्यो गाली गर्ने मान्छेलाई सुन होइन, त्यो गाली गर्ने मान्छेलाई डन गरेर फेरि रिसै नउठाउनु नि। 7 दिनसम्म फेरि घरमा भात दिएन भने गाह्रो भयो होइन त नि रे। सिकिराख है, म तिमीलाई टिप्स एन्ड ट्रिक्स दिन्छु क्या यहाँ सुन ल।
सिधै है।
सुन है त, बिहे गरिसके पछाडि होइन, पछि त गर्छ तिमीले 100% गर्छौ है। अब बिहे गरिसके पछाडि सम्झिनु कि के सम्झिनु भन्दाखेरि तिमीले तिम्रो कुरा उसले एउटा मान्छ भने अब सम्झिँदै गर्नु, तिमीले चाहिँ उसको कुरा 4वटा मान्नुपर्छ हुन्छ नि। चार गुणा अर्डर आउँछ, अर्डर आफूले एउटा अर्डर गर्यो भने त्यसको 4 गुणा अर्डर आउँछ आफूलाई।
एकदम
एक ल उसलाई थाहै एकदम कोबाट होइन थाहा छ कि यो मान्छेले लुकाएर राखेको छ कि यो।
थाहा छैन नि हौ, लुकाएको छैन हौ, तिम्रो सहमति होला म त्यसमा।
आयो हो ल है, त्यो चाहिँ है एकदम।
अनि अहिले चाहिँ यहाँ एकछिन डाँडामा हावा खानु आएको। पहिला त यहाँ ढुङ्गाको सिँढी चढेर जानु पर्थ्यो, तर अहिले चाहिँ फेरि यसलाई पनि राम्रोसँग व्यवस्थापन गर्नुभएछ। मजाले सिमेन्ट ढलाइ गरेर राम्रो यता समाउने ठाउँ पनि बनाएर गर्नुभएको रहेछ। लड्छ भने डर पनि छैन, फेरि लड्यो भने चाहिँ गुल्टेर माथिदेखि गुल्टेर यहीँ पुगिन्छ नि। तर त्यस्तो हुँदैन, किनभने मान्छेमा चेतना हुन्छ होइन। अब कुन ठाउँ हिँड्दा ठिक हुन्छ, कुन ठाउँ हिँड्दा
मसँग त चेतनै छैन, मसँग त चेतनै छैन, म लड्न सक्छु।
ठिक हुँदैन भन्ने थाहा हुन्छ। त्यही भएर केही छैन, सबै हिँड्न पाइन्छ, राम्रो छ। अनि यहाँ चाहिँ यसो बस्नको लागि एउटा चौतारा त भन्दैन होला है, बस्ने ठाउँको व्यवस्था पनि छ है। पहिला चाहिँ यस्तो थिएन, धेरै पो भइसकेछ हौ म यहाँ नआएको त। आम्मामामा 2-3 वर्षै भइसक्यो क्या हो म यता नआएको। यहाँनिर चाहिँ कुहिरो पनि आइसकेको छ। हुरुरुरुरुरुरुरु अब त के, अब त छेकिदियो यसले, डाँडाहरू देखिँदैन। त्यो हरियाली जङ्गल देखेको थियो नि अघि, अहिले त सबै छोपिदियो। तर केही छैन,
फोटो गाडी
राम्रै आउने रहेछ। धुवाँ तलदेखि कसैले जङ्गल आगो लगाइदिएको जस्तै नि देखिँदो रहेछ। अनि यता माने भन्ज्याङ साइड चाहिँ राम्रो उज्यालो देखिरहेको छ है, कस्तो राम्रो। फेरि त्यो चाहिँ हेर्नु न, त्यो बादलको पछ्यौरी लाएर बसेको त्यो पहाडहरूले कस्तो राम्रो देखिन्छ हौ त्यो पहाडहरू। हेर्नु न, त्यो छ नि हरियो डाँडामा माथिबाट सेतो बादल लाग्दाखेरि कस्तो राम्रो देखिन्छ। अनि यो चाहिँ यहाँदेखि देखिने भ्यूहरू हो। त्यो तलनिर सेखा हो, यतानिर हरेलो डाँडाको मुनिको बाखर्का हो। यो चाहिँ हरेलो डाँडा हो। हामी गएको डाँडा चाहिँ अघि त्यो माथि हो, त्यति धेरै माथिको नि होइन है, त्यही यो चाहिँ हो है। एकछिन त्यहाँ पुगेर आयौँ। यहाँ दाईहरू
दाइहरू भन्यो है मान्छेले।
म एक्लै है,
दाई एकदम थकित मुद्रामा देखिनुहुन्छ। दाईहरू पो भनेछु।
अर्को दाइ चाहिँ कहाँ देखिन हौ मैले त।
त्यही त। अनि हामी चाहिँ यहाँदेखि देखिने वरिपरिको
माटाको पनि देखिन्छ हो।
भ्यूहरूसँग एकदम मनोरञ्जन गरिरहेका छौँ।
साई पार्क, ए हिजो हामीले राई पार्क कि ए के डाँडा भनेको ठाउँ त्यही हो है।
नि सिन्देदेखि
यस्तो झरे जस्तो है, यस्तो
सँगले अझ नि यो असार साउनतिर कस्तो त्यो पानी नपरेको दिन खुलेको दिन कस्तो हरियो डाँडै डाँडा डाँडा देखिन्छ नि।
त नि।
अन्त
अब के भन्नु,
ल अब फेरि हामीले यो ठाउँलाई छोडेर अब जाँदैछौँ। अनि त्यो परको अलिअलि देखिन्छ नि हरियो ग्राउन्ड, त्यहाँ चाहिँ फोटो खिच्ने सल्लाह भयो। यहाँ नि एकछिन बस्यौँ, हावाहुरी हावा खायौँ, एकदम आनन्द आयो। अनि वरिपरिको हरियाली जङ्गलहरूलाई निहाल्दै निहाल्दै हामीले चाहिँ आफ्नो गन्तव्यलाई फेरि अगाडि बढाइरहेका छौँ। र उहाँहरूलाई पर्खिन्छु, उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ उता, म चाहिँ यहाँ बसेको, म चाहिँ अलिक अगाडि आएको नि त, हेरौँ है त। अब बिस्तारै दुईजनाको इन्ट्री पनि हुन्छ अनि हामी फोटोसोटो खिच्छौँ, फेरि फर्किन्छौँ आफ्नै घरतर्फ फर्किन्छौँ। पुरा मस्किँदै पो आउँछ त, मस्किँदै। यो चाहिँ हाम्रो फोटो खिच्ने स्टाइल। यहाँ फोटो खिच्नको लागि बसिराख्नु भएको छ दुईजना, अब फोटो खिचिदिनु पर्ने।
ल पाइँदैन हौ।
ल हामीले चाहिँ यता बस्नु है, फोटो
हामीले चाहिँ अब फोटोसोटो पनि चट्ट खिचेर है गइसक्यौँ।
खिचिसक्यौँ।
स्पेसल फोटोग्राफर निराजन खनाल
आम्मा
पहिल्यैबाट उहाँ हो त हाम्रो फोटो खिचिदिने बिचरा दाइ।
होइन। हो त साँच्चै हाम्रो अहिलेसम्मको जति पनि जोडीको फोटोहरू छ नि, त्यो फोटोहरू सबै प्रायः जसो चाहिँ उसले खिचिदिएको हो कि।
अँ हो, बिहेको फोटो नै खिचाउने भन्दै हुनुहुन्थ्यो। अँ सबै प्रायः दाइले नै खिचिदिनु भएको छ नि। अँ तल सतीघाटतिर।
हाम्रो चाहिँ पुराको पुरा सुरुमा लप पर्दादेखिको सबै कुरामा हरेक कुरामा सहयोग गर्दै गर्दै आएको चाहिँ यही मान्छेले है गाइजहरू,
अँ त्यसको लागि धेरै धेरै धन्यवाद हाम्रो दाइलाई।
एकदम हेल्पफुल छ।
झन्डै बोक्नुहुन्छ कि क्या हो?
ज्यानसेन बडी बिल्डरहरू पनि छ, ज्यानसेन पनि खतरै छ।
बडी बिल्डर आमै अहिले त कमजोरी छु हौ।
ल दाइ बाइक घुमाउनु ल।
ल अब चाहिँ हामी लाग्नु पर्ला है यो ठाउँलाई छोडेर।
अँ अब चाहिँ अब यो ठाउँहरू घुम्यो, वरिपरिको भ्यूहरू पनि देखाइयो, मन पऱ्यो कि परेन, मन पऱ्यो पनि नपऱ्यो पनि अब देखाइहाल्यौँ। यो ए ज्याकेट लाउनु हुने कि जाडो हुन्छ, लाउनु लाउनु। यहाँनिर चाहिँ माथि भित्तामा खोरिया पनि फाल्नु भएको रहेछ है, अब कोदोको बिउहरू लाउनुहुन्छ होला। ए अब बाटोमा नि के भेट्नु होला र, बाटो अप्ठ्यारो छ, फेरि ओह्रालो जाँदा त झन् गाह्रो हुन्छ। अब जहाँ सजिलो बाटो हुन्छ, देखाउन योग्य ठाउँ छ, म त्यहीँ गएर भिडियो चाहिँ खिच्नेछु, हेरिदिनु होला। अब अहिलेको लागि चाहिँ मैले यहीँ राखेँ है त। ल जाउँ ल दाइ, जाउँ ल।
ए मा जाम भन्यो मलाई,
ए आमा हो के कोमा।
ए माकुरी। धन्न गाइज भिडियो अन भएर थियो, नत्र मलाई अघि गाली गरिसक्थ्यो हौ। म त्यसै भन्दिनँ नि।
हाम्रो ओह्रालो बाटोको हिँडाइ चाहिँ यस्तो हुँदैछ है। कहाँ सजिलो छ र हौ डुल्नु घुम्नु, विकट विकट ठाउँमा त पुग्नलाई अलिक गाह्रै पर्छ। विकट त नभनौँ, यतिको ठिकै हो, तर बाटोहरू चाहिँ अब यो पानीहरूले बिगार्छ नि त, बनाउनु त बनाउनुहुन्छ, फेरि बनाउँदै गइन्छ, यो बाटोहरू बिग्रिँदै जान्छ, भल चल्छ कि, अनि भलले माटोहरू सबै बगाउँछ। यो ढुङ्गालाई माटोले मजाले मिलाएर चिल्लो पारेको हुन्छ, तर पानीले बगाएर चाहिँ यस्तो खाल्टाखुल्टी खाल्टाखुल्टी भएको हो। यो विकास त हुँदैछ बिस्तारै बिस्तारै, पहिलाको हेरी त धेरै भएको हो। मैले सेखा भनेर चिनाउने चाहिँ यही भेडाको दुईटा गेट हो है। अब चाहिँ हामीले सेखालाई पनि छोड्दैछौँ बिस्तारै बिस्तारै। Bye bye Sekha, bye bye Kalika school. हात छोडेर पो हेर्दो रहेछ, नमस्कार पो गर्दो रहेछ हौ। छ्या के भएको के र क्या बाटो तर सजिलो सजिलो छ कि उता पुरा हात छोडेर नमस्कार ट्याप गरेर पो। लु दाइ हामी कता आइपुग्यौँ?
खै मलाई पनि थाहा छैन कुन ठाउँ यो, कुन ठाउँ यो, म
टक्र क्या अघि देखाएको यो अरुण।
नयाँ ठाउँ स्वर्ग जस्तो लागिरहेछ त मलाई त, यो त स्वर्गलोक भन्दा कम छैन त ठाउँ त।
त भर्खर देख्दैछु।
नाइस जोक,
नयाँ नयाँ देख्छु म त, अघि आएको जस्तो लाग्दैन त।
त्यही त भर्खरै जन्मिएको हो कि नि यो ठाउँ।
नाइस जोक.
नयाँ उत्पत्ति भयो क्या, नयाँ ठाउँ जस्तो
ए लु जोक त नाइस जोक। ल जाउँ है, हामी चाहिँ अहिले अरुण थानमा आइपुग्यौँ। अब अरुण थानलाई नि बिदाई गर्दै, बिदाईको हात हल्लाउँदै हामी फेरि आफ्नो गन्तव्यलाई अघि बढाइरहेको छौँ।
स्टार्टै नगरी कुदाउनु होला हौ नि त यसरी नै, कति मजा आउने रहेछ।
गर्दै आएको यार, के
ल
यहाँ चाहिँ बाइक स्टार्ट गर्ने अरे, रहर गरेको छ। लु ऊ त्यो परको थिच त, त्यो रातो हो त्यो, हुन्छ गर।
रहर चाहिँ होइन है।
अब लु स्टार्ट गर त, स्टार्ट गर त, गइ गइ पार त, गर न, घुमाउ न, घुमा घुमा।
त्यो त गर्ने भएर छोड है,
त्यो यो चाहिँ नछोडा,
कुन चाहिँ घुमाउने?
उता नछोड, नडर
यताको नछोडा त लु, नडराइ गर न, गर न, गर, छोड, नछोडा नछोडा, गर गर न, गर
यो छोडेर तपाईँलाई लाग्छ क्या? नाइ क्या छोडायो त?
गर त ल।
त्यो ढिक्का छोड ल।
ए
यो यस्ता चाहिँ तान्नु हो।
अँ गर त ल।
छोडेन भने केही हुँदैन, छोड्यो भने चाहिँ उछिटिन्छ है भाइ।
हो
त्यो छोड्नु चाहिँ भएन, नडर।
भयो लु, जान्ने भयो म पनि।
आमामामा।
ल साथीहरू, अब हामी चाहिँ ठुलो ढुङ्गा पनि आइपुग्यौँ। यो पछाडि देख्दै हुनुहुन्छ होला, अब घर पनि पुग्छौँ। आजको दिन चाहिँ यस्तै भयो, अब रमाइलो भयो, राम्रै भयो, हामीलाई चाहिँ राम्रै लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला भन्दै आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। यतिन्जेलसम्म जो जतिजनाले नछोडिकन हेरिदिनु भयो सबैजनालाई मेरो मुटुदेखि नै धेरै धेरै धन्यवाद भन्दै। झन्डै लाग्यो त हौ ट्र्याक्टरले, के भन्ने थियो म त कस्तो साथै गयो भन्दै अब यो भिडियो चाहिँ यहीँ